लाइभै हान्ने,
हुन्छ।
लाइभ हान्ने,
हुन्छ।
लाइभै बाहिर फेक्नु।
हुन्छ, के फरक।
इन्भेस्टर ल।
ल, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा। म चाहिँ प्रकाश तिमल्सिना। आजबाट म हजुरहरूको लागि यो साइन्स पढाउन गइरहेको छु र आज मैले फर्स्ट डेमा चाहिँ मैले फर्स्ट टपिक चाहिँ मैले हाम्रो साइन्स बुकबाट class 14 classification of element topic लिएर आएको छु। र अब भोलि वा पर्सिको दिनमा चाहिँ म अब साइन्समा कस्तो क्वेसन आउँछ, कसरी आउँछ, कति मार्क्समा आउँछ, कुन प्याटर्नमा आउँछ भन्ने कुरा त्यो पनि म एक्सप्लेन गर्छु। र आज हजुरको लागि फर्स्ट डे भएकोले गर्दाखेरि चाहिँ म थोरै आज यो क्लासिफिकेसन अफ एलिमेन्ट्स अर्थात् नेपालीमा भन्दा तत्त्वहरूको वर्गीकरण भन्ने टपिक पढाउँछु म। अब हजुरहरू कोही नेपाली मिडियम हुनुहुन्छ भने पनि म नेपालीमा एक्सप्लेन गर्छु, त्यही अनुसार नोटहरू बनाउनु होला हजुरहरूले चाहिँ। यहाँ चाहिँ मसँग स्लाइड चाहिँ अब इङ्ग्लिस मिडियम मात्र छ। सो यसमा पनि मैले हजुर कुन मिडियम हुनुहुन्छ यसो कमेन्ट पनि गर्दै गर्नु होला, म त्यही अनुसार एक्सप्लेन नै गर्छु। तर नेपाली मिडियमको लागि पनि यदि डेफिनेसन चाहिन्छ भने पनि म भोलिको दिनबाट चाहिँ डेफिनेसन्स पनि म यहाँ लेखेको स्लाइड ल्याउँछु, तर आजको लागि पनि चाहिन्छ भने म यहीँ लेख्ने ट्राई पनि गर्छु म। सो let's start है त। अब हाम्रो सबसे अब हामी क्लासिफिकेसन अफ एलिमेन्ट्स, ओके, अर्थात् तत्त्वहरूको वर्गीकरण छ। ल, हामीले यो क्लासिफिकेसन अफ एलिमेन्ट पढ्दैछौँ भने चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा सबसे पहिला what is element भन्ने कुरा हामीले बुझ्नुपर्ने कुरा महत्त्वपूर्ण हुन्छ हामीलाई। That is the important thing. So फर्स्टमा चाहिँ what is element भन्दा अब लोवर क्लासले पढ्दै आएको कुरा एलिमेन्ट भन्ने कुरा चाहिँ। सो अब हामीले एलिमेन्ट कसरी डिफाइन गर्ने त भन्दा बस डाइरेक्ट एलिमेन्टमा जानुभन्दा पनि म थोरै पहिले म कहाँबाट जान्छु त भन्दाखेरि म्याटर। ल, यहाँनिर म्याटर मैले लेखेँ। यो what is matter? ल, म्याटर के होला त भन्दाखेरि चाहिँ as you know that matter can be anything which has mass and occupy space. अर्थात् यो म्याटर भन्नाले चाहिँ पदार्थ भनौँ न, यो पदार्थ नेपालीमा पनि भन्ने हुन्छ। सो म्याटर मिन्स पदार्थ। पदार्थ के हो त भन्दा त्यस्तो वस्तु जसको के हुन्छ पिण्ड हुन्छ र केही ठाउँ गर्छ भने त्यस्तो वस्तुलाई हामी के भन्छ भन्दाखेरि यसलाई हामी पदार्थ भन्छ। अर्थात् simply matter can be anything which has mass and occupy space. So there are two types of matters. के के त दुई टाइपको म्याटर भन्दा चाहिँ one is pure matter, one is pure matter and next one is impure matter. Impure matter, pure matter and impure के भयो म्याटर। अर्थात् के छ यो शुद्ध पदार्थ र अशुद्ध पदार्थ। शुद्ध पदार्थ यसलाई हामी के भन्छ शुद्ध पदार्थ र यसलाई हामी के भन्छ अशुद्ध पदार्थ भन्छ हामी। अब प्योर म्याटर के हो त भन्दाखेरि अब हेरौँ है, अब यो प्योर इम्प्योर म्याटरमा चाहिँ simply pure matter further classify into two types. त्यो चाहिँ they don't contain any types of impurities भन्नु। यसको लागि चाहिँ they made by same types of either atoms or molecules. यसलाई चाहिँ हामी के भन्छ त भन्दाखेरि they are said to be pure matter. के त एउटा न टाइपको परमाणु वा के त के हुन्छ अर्को अणुबाट बनेको हुनुपर्छ। परमाणु र अणुबाट एउटा मात्रै टाइपको हुनुपर्छ, धेरै टाइपको हुनु भएन। एक वा बढी परमाणु वा अणुहरू मिलेर बन्यो भने त्यसलाई चाहिँ हामी के भन्छ अब अशुद्ध म्याटर भन्छ। त्यो अशुद्ध म्याटरमा चाहिँ के पर्छ त भन्दाखेरि मिक्सचर पर्छ। अर्थात् के भन्छ हामीलाई के भन्छ सिम्पली नेपालीमा मिश्रण भन्छ हामीले। यो चाहिँ के पर्छ त अशुद्धमा भन्दाखेरि यसमा चाहिँ मिश्रण पर्दछ। र हामीले यही शुद्ध अर्थात् प्योर म्याटर हामीले there are two types of pure matter. एउटा के होला त भन्दा first one is elements र नेक्स्ट वान is के भयो कम्पाउन्ड। एउटा चाहिँ के भयो त भन्दा एलिमेन्ट हो भने अर्को चाहिँ के हामीसँग भनेको कम्पाउन्ड हो। अब ओके, सो हामीले पढ्नु गएको कुरा चाहिँ हामीले एलिमेन्ट छ भने चाहिँ मैले यहीँबाट किन स्टार्ट गरेँ त भन्दाखेरि हामीले पहिला बुझ्नु पऱ्यो एलिमेन्ट भन्ने कुरा के हो त भन्ने कुरा चाहिँ सबै के रहेछ यो that is the type of के रहेछ यो म्याटर है। सो म्याटरमा पनि प्योर म्याटरको टु टाइप छ, one is element, next one is compound. Element means के छ तत्त्व र कम्पाउन्ड भनेको के हो त अब यो। सो अब यति भयो भने चाहिँ अब के एलिमेन्ट के हो त अब अर्थात् एलिमेन्ट मिन्स के छ यो तत्त्व है। तत्त्वहरू भन्नाले के बुझ्छ त भन्दाखेरि elements are the simplest form of matters which are composed by only one type of atom and cannot give any simplest form by any physical or chemical means. Simply भन्नुपर्दा के हो त यो भन्दाखेरि चाहिँ ल त यहाँ Is a pure substance. यो चाहिँ प्योर सब्सटेन्स। मैले भर्खर भने प्योर सब्सटेन्सलाई केबाट बन्नु पर्यो त भन्दा कि त एउटा एटमबाट बन्नु पर्यो, कि त एउटा केबाट बन्नु पर्यो, मोलिकुलबाट बन्नु पर्यो। सबैमा एकै टाइपको कि त एटम हुनु पर्यो कि त मोलिकुल हुनु पर्यो अरूभन्दा पनि है। So that is made of only one kinds of atom. Atom चाहिँ के हो त भन्दा यो एटम चाहिँ हामी के भन्छ त भन्दा स्मलेस्ट पार्टिकल अफ के हो यो एलिमेन्ट। एलिमेन्टको सबैभन्दा सानो तत्त्वलाई के भन्छ यो पार्टलाई नै हामी के भन्छ अब यो भन्दा is called, यसलाई के भयो is called an के भयो एटम है। अनि एलिमेन्टको सबैभन्दा सानो हामी के भन्छ पार्टलाई नै हामी के भन्छ त भन्दा हामी यसलाई एटम भन्छ। सो एलिमेन्ट is के रहेछ यो प्योर सब्सटेन्स अथवा शुद्ध के हो यो भन्दाखेरि यो पदार्थ हो जसमा के हुन्छ एउटा मात्र टाइप केबाट बनेको हुन्छ, अणुबाट बनेको हुन्छ है। And which cannot be broken down into any simplest substance by any chemical or physical means. भन्नुको मिनिङ सपोज हामीसँग के छ एउटा तपाईँहरूसँग के सपोज मानौँ आइरन छ, आइरनको एउटा कुनै के भन्छ रड छ, आइरन कुनै नेल छ, त्यसलाई हामीले जुनसुकै वेमा त्यसलाई हामीले के गर्छ आइदर हिट गरेर होस्, त्यसलाई ब्रेक गरेर होस्, सानो टुक्रामा कन्भर्ट गरेर होस्, त्यसलाई पाउडर फर्ममा कन्भर्ट गरेर होस् भन्दा त्यो हामीले आइरनलाई जुनसुकै फर्ममा कन्भर्ट गरे पनि, त्यसलाई मेल्ट गरे पनि, त्यसलाई हामीले कुटे पनि, त्यसलाई हामीले सानो टुक्रामा कन्भर्ट गरे पनि, सो जुनसुकै सरी थोरै यहाँ भयो। सो जुनसुकै हामीले जेसुकै गरे पनि त्यसलाई हामीले जेसुकै गरे तापनि के हुन्छ त त्यहाँनिर भन्दाखेरि अब हामीले आइरनबाट चाहिँ कुनै गोल्ड, कपर, सिल्भर, अल्मुनियम कुनै पनि कुरा हामीले के गर्नु पाउँदैन, अब्टेन गर्दैन हामीले। That means हामीले जुनसुकै फर्ममा लगे तापनि आइरन चाहिँ किन रहन्छ, आइरन रहन्छ अर्थात् फलाम फलामै हुन्छ भने त्यस्तो कुरालाई चाहिँ हामी के भन्छ त भन्दा यसलाई हामी एलिमेन्ट भन्छ। सो अब हामी यही एलिमेन्टकै हामी के बारेमा पढ्छौँ, हामी क्लासिफिकेसनको बारेमा पढ्छौँ। र अहिलेसम्म के छ त भन्दाखेरि there are almost कति छ, सरी अलमोस्ट होइन, there are 118 elements are discovered so far है due to advancement in technology and science. So अहिलेसम्म चाहिँ 118वटा के छ तत्त्वहरू पत्ता लागेको छ र जसमध्ये 92वटा 92 are natural and 26 are के छ यो आर्टिफिसियल। 92वटा चाहिँ के हो त भन्दाखेरि नेचुरल मिन्स प्राकृतिक, प्राकृतिक भनेको हाम्रो प्राकृतिक रूपमै पाइने, र 26 are artificial. Artificial means के हुन्छ, they are made by के छ scientist in a laboratory. Simply भन्दाखेरि चाहिँ हामीले म्यानमेड हो, मान्छेले बनाएकोलाई चाहिँ हामी के भन्छ यसलाई चाहिँ के भयो आर्टिफिसियल। सो अब हामी जाउँ है, अब हामी चाहिँ यत्रो धेरै एलिमेन्ट रहेछ, 118वटा एलिमेन्ट रहेछ हामीसँग, there are 118 elements. So अब कुनै पनि साइन्टिस्टको एउटा लाइफमा के हुन्छ यो इन्डिभिजुअल जुन 118 एलिमेन्टको बारेमा इन्डिभिजुअल सबै यसको फिजिकल र केमिकल प्रोपर्टी स्टडी गर्नको लागि केही मात्रामा के हुन्छ त्यसको लागि असहजता हुन्छ, उसले सक्दैन। अरू हामीले पनि कुनै पनि एउटा एलिमेन्टको चाहिँ इच एन्ड एभ्री 118 एलिमेन्टकै हामीले के हुन्छ इच एन्ड एभ्री इन्डिभिजुअल हामीले स्टडी गर्नु पऱ्यो, त्यसको फिजिकल र केमिकल प्रोपर्टीहरू हामीलाई एड गर्नु पऱ्यो भने that will be difficult for us, हामीलाई यसलाई गाह्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा साइन्टिस्ट के हुन्छ क्लासिफाइड the elements. कसरी क्लासिफाई गरे त भन्दाखेरि simply on the basis of their similarities and dissimilarities, अर्थात् समानता वा के छ अर्को भनेको असमानताको आधारमा। जस्तो कि हामीसँग दुईवटा एलिमेन्ट छ, मानौँ एउटा के भयो अहिले भनेको कुरा, एउटा के छ हामीसँग आइरन, एउटा के भयो फलाम भयो, र अर्को चाहिँ हामीसँग के छ त भन्दा एउटा सपोज मानौँ एउटा गोल्ड, अर्थात् के छ यो सुन। यो दुईटालाई हामीले के भन्छ त भन्दाखेरि हामीले यसलाई चाहिँ क्लासिफाई गर्नु पर्यो। हामीले सिम्पली भन्दाखेरि अब यो फिजिकल प्रोपर्टिज र केमिकल प्रोपर्टिज कस्तो हुन्छ त हामीले भन्दाखेरि चाहिँ फिजिकल भनेको चाहिँ एउटा फिजिकल अपिरियन्स, होइन टक्क देख्दा कस्तो हुन्छ त फिजिकली रूपमा चाहिँ। सपोज हामीले एउटा कुनै ल एलिफेन्टलाई हामीले देख्यो भने एलिफेन्ट कस्तो होला त अब भनेको फिजिकल्ली हामीले हेर्दा बाहिर हेर्ने अपिरियन्सलाई हामी फिजिकल प्रपर्टी भन्छौँ है। जस्तो it has 4 legs हुन सक्ला, 2 इयर्स भयो, ट्रङ्क सबै कुरा हुन्छ। भनेको हामीले हेर्दा के के देखिन्छ भन्ने कुरा नि के हो त भन्दा फिजिकल प्रपर्टिज हो। सो अब यो दुइटा फिजिकल प्रपर्टी के छ त यो आइरन र गोल्डको भन्दाखेरि चाहिँ के हुन्छ यो ब्राउन इन कलर के हुन्छ गोल्ड भनेको that is shining yellow है, भनेको टल्किने टाइपको पहेँलो कलरको हुन्छ। भने यो चाहिँ हाम्रो फिजिकल प्रपर्टिज। केमिकलले के हुन्छ यो iron is reactive while gold is के हुन्छ इनरियाक्टिभ नेचर। फेरि इनर्ट ग्यास इनर्ट टाइपको त होइन, फेरि भए तापनि नर्मल कन्डिसनमा यसले के भन्छ रियाक्ट गर्दैन। भन्नुको मिनिङ चाहिँ यसको केमिकल प्रपर्टी चाहिँ आइरन हाइली रियाक्टिभ रहेछ, तर गोल्ड के हो अलिकति as compare to iron it is के हुन्छ नन रियाक्टिभ नेचर्स है। र समटाइम्स it also call, त्यसलाई हामी के पनि भन्न मिल्छ त भन्दा हामीले इनर्ट मेटल पनि भन्छ। नर्मल कन्डिसनमा नर्मल के हुन्छ टेम्परेचरमा रियाक्ट गर्दैन। सो भनेको फिजिकल र केमिकल भनेको चाहिँ हामीलाई के देखिन्छ त्यो फिजिकल हो, र यसको विशेषता यिनीहरू विशेषता के हुन्छ त्यो चाहिँ हामीलाई के हो त भन्दा यो चाहिँ केमिकल प्रपर्टिज हो। सो यसकै आधारमा चाहिँ के हुन्छ, elements are classified. That means कुनै कुरो समानता र के छ अर्को असमानताको आधारमा, जुन हामीले आइरन र गोल्डमा भएको सिमिलारिटिज र नन, जस्तै दुईवटा सिमिलारिटिज के छ समानता भन्दाखेरि बोथ अफ देम are के भयो मेटल, दुइटै के हो त्यो भन्दा हामीलाई यो मेटल हो। अब एलिमेन्ट क्लासिफाई हामीले गर्ने हो भने थ्री टाइप अफ एलिमेन्ट हुन्छ। एउटा के छ यो मेटल, के छ यो अर्थात् हामीले नेपालीमा के भन्छ धातु, अर्को के छ यो अधातु भनेको non metal, non metal, non metals, र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि मेटालोइड्स, मेटालोइड्स यसलाई के भन्छ हामी अर्धधातु भन्छ। तिन टाइपको हुन्छ यो एलिमेन्ट पनि। There are three types of elements, metal, non metal, metalloids। भनेको हामीले आइरन र गोल्डलाई नै कम्पेयर गर्ने हो भने दुइटै के हो त अब यो मेटल हो। That means यसको समानता सेम प्रपर्टी के रहेछ त भन्दाखेरि एउटा यसको लागि चाहिँ सपोज समानता हामीले हेर्ने हो भने चाहिँ के रहेछ त भन्दा both of them are metal, दुइटै के हामीलाई यो धातु हो। र असमानता भनेको के रहेछ, एउटा चाहिँ अलिकति धेरै के हुन्छ रियाक्टिभ हुन्छ, सजिलैसँग रासायनिक प्रतिक्रियामा भाग लिन्छ भने अर्को चाहिँ के रहेछ त भन्दा यसले चाहिँ के हुन्छ that is hardly to take a part in chemical reaction. त्यसको लागि स्पेसल के हुन्छ टेम्परेचर चाहिन्छ, प्रेसर चाहिन्छ। सो यसमा डिफ्रेन्स त्यो रहेछ। यसकै आधारमा चाहिँ हामीले डिफ्रेन्ट ग्रुपहरूमा चाहिँ एलिमेन्टलाई छुट्याउने एउटा सिम्पल पारामा हामीले यसलाई छुट्याउने वे नै के हो त भन्दा क्लासिफिकेसन अफ एलिमेन्ट्स हो है। ल हामीले हेरौँ यहाँ क्लासिफिकेसन अफ एलिमेन्ट्स के छ त भन्दा the table or the chart which is obtained after arranging the elements on the basis of similarities and dissimilarities is called, हामी के भन्छ पेरियोडिक टेबल। मैले नेपालीमा थोरै भने ध्यान दिएर सुन्नुहोला। तत्त्वहरूलाई तिनीहरूका समानता वा असमानताका आधारमा छुट्याउँदै जाँदा प्राप्त हुने एउटा चार्ट वा के भन्छ तालिकालाई नै हामी के भन्छ तत्त्वहरूको के हुन्छ वर्गीकरण भनिन्छ। यो चाहिँ एउटा वे, एउटा प्रोसेस, एउटा तरिका हो है। त्यही तरिकाले छुट्याउँदै जान्छ जुन हामीलाई चार्ट वा के हुन्छ एउटा टेबल अप्टेन हुन्छ, त्यो अप्टेन भएको टेबललाई नै हामी के भन्छ त भन्दाखेरि पेरियोडिक टेबल भन्छ। यसको बारेमा हामीले मेन्डेलिभ र मोडर्नको बारेमा त अहिले हामी यहाँ डिस्कस गरिहाल्छौँ। सो अहिले म टेबल पनि देखाउँछु म। सो अब यसलाई हामी चाहिँ पेरियोडिक टेबल किन भन्ने त अब हामीले है, यसलाई हामी पेरियोडिक टेबल किन भन्छ त ल हामीले हेरौँ। जस्तो यहाँनिर हेर्नु त it is called the periodic table because elements having similar characteristics are repeated after certain case interval in a period. यसलाई चाहिँ हामी के भन्छ त भन्दा पेरियोडिक टेबल भन्छ। जुन हामीले क्लासिफाई गर्छ एलिमेन्ट्स, त्यो क्लासिफाई गरेको एलिमेन्टलाई चाहिँ हामी के भन्छ त भन्दाखेरि यहाँनिर चाहिँ यो जुन अहिले क्लासिफिकेसन चाहिँ मैले के भन्छ त भन्दाखेरि यो चाहिँ हामीले क्लासिफिकेसन एलिमेन्ट भनेको चाहिँ नि सिमिलारिटी र डिसिमिलारिटीको आधारमा छुट्याउने वे चाहिँ क्लासिफिकेसन हो। र यो पेरियोडिक टेबल भनेको त्यसरी छुट्याउँदा जुन हामीलाई टेबल अर चार्ट अप्टेन हुन्छ, त्यो टेबल अर चार्ट चाहिँ हामीलाई के हो त भन्दाखेरि चाहिँ this is the periodic table. अब यहाँ चाहिँ पेरियोडिक टेबल रहेछ, मैले चाहिँ यहाँ चाहिँ क्लासिफिकेसन एलिमेन्ट लेखेको रहेछ भनेपछि हेरौँ है त। जस्तो पेरियोडिक टेबल र यो क्लासिफिकेसन एलिमेन्टमा के डिफ्रेन्स छ त भन्दा त्यो एक्ट हो, the act of grouping the एलिमेन्ट्सलाई चाहिँ हामी क्लासिफिकेसन भन्छ भने त्यो त्यसरी हामीले क्लासिफाई गरिसकेपछि हामीले प्राप्त हुने टेबल वा चार्टलाई चाहिँ हामी के भन्छ त भन्दा यसलाई चाहिँ हामी पेरियोडिक टेबल भन्छौँ है। सो अब यसलाई चाहिँ हामी किन पेरियोडिक टेबल भन्छ त भन्दाखेरि हेरौँ है त, यहाँनिर हामीसँग अब पेरियोडिक टेबल, यहाँ चाहिँ एउटा पेरियोडिक टेबल छ। यसलाई चाहिँ हामी किन पेरियोडिक टेबल भन्छ अरे त भन्दाखेरि चाहिँ सो सम के हुन्छ भन्दाखेरि physical and chemical properties are repeated after certain interval. केही समयपछि केही के हुन्छ हामीले गर्दै यसलाई क्लासिफाई गर्दै जाँदा केही समयपछि चाहिँ सेम के हुन्छ यो भौतिक रासायनिक गुण भएका एलिमेन्टहरू वा तत्त्वहरूको के हुन्छ फेरि दोहोरिने भएकाले गर्दा यसलाई पेरियोडिक टेबल भन्छ। जस्तो कि अब हामीले फर्स्टमा हाइड्रोजन नजाउँ, जस्तो हामीसँग केमा जाउँ त अब यो लिथियममा जाउँ। लिथियममा हामी गयौँ भने के छ त्यहाँनिर भन्दा लिथियमको इलेक्ट्रोनिक कन्फिगरेसन कति हो त भन्दाखेरि 2 के छ 1 है। सोडियमको के छ यो 2, 8, 1 भनेको हामी सबैको हामीले हेऱ्यौँ भने पनि सबैको भ्यालेन्स सेलमा सबैभन्दा बाहिरपट्टिको सेलमा चाहिँ यसमा भएको एलिमेन्ट कति हुन्छ त इलेक्ट्रोन भन्दाखेरि it has only one electrons in its के छ यो भ्यालेन्स सेल। यसको सबैभन्दा बाहिरपट्टि भ्यालेन्स सेलमा चाहिँ एउटा मात्र इलेक्ट्रोन रहन्छ। अरू हाम्रो रुबिडियम, सिजियम, फ्रान्सियम सबैको एउटै नै हो। यसको लागि हाम्रो केमिकल प्रपर्टिजमा हामीले हेर्ने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि these all are the के हुन्छ same chemical properties. They are alkali metal. हामीले पढेको छ अल्काली मेटल भनेको चाहिँ they easily के हुन्छ react with the water and forms, के फर्म गर्छ भन्दा रेस्पेक्टिभ मेटालिक हाइड्रोक्साइड फर्म गर्छ। त्यो भएकोले हामीलाई अल्काली भन्छ। एकदमै हाइली रियाक्टिभ हुन्छ, सबै रियाक्टिभ हुन्छ। यो कसरी आयो त, कसरी अब्टेन भयो त भन्दाखेरि जस्तो if you arrange hydrogen, helium, lithium, beryllium and then के छ boron, carbon, nitrogen, oxygen, fluorine, neon, यहाँसम्म पुग्यौँ हामी। र केही इन्टरभल पछि भनेको हामी कहाँबाट स्टार्ट गराएको थियौँ, हामीले लिथियमबाट स्टार्ट गराएको थियौँ र फेरि हामी यही प्याटर्नमा जाँदै जाँदै हामी नियोनमा पुग्यौँ र फेरि नियोनभन्दा फेरि हामी कहाँ आइपुग्यौँ त अब सोडियममा आइपुग्यौँ भने अब यहाँ एउटै के हुन्छ हामीसँग भएको एउटै के छ यो चाहिँ हाम्रो यो ग्रुपमा पर्ने जति पनि एलिमेन्ट छ लिथियम र के भयो sodium, they both have same chemical properties. So त्यो भएकोले हामीलाई के भन्छ यो, यसलाई चाहिँ हामी पेरियोडिक टेबल भनेको हो। सो केही क्वेसन छ भने भन्दै गर्नुहोस् है, त्यहाँ सोध्दै गर्नुहोस्, माइक अन गरेर सोध्दै गर्नुहोस् if you have any confusion. म अहिलेसम्म के भन्छ अरे हाम्रो मेन टपिक इन्टर गरेको छैन, मैले जस्ट के मात्र बुझाइरहेको छु त भन्दा अहिलेसम्म चाहिँ what is classification element भन्ने कुरा मात्र बुझाएको छु। र अब सबसे पहिला different scientist contributes for the classification of elements, but हामीले चाहिँ कसलाई बिर्सिनु भयो नि त भन्दाखेरि Antoine Lavoisier was the first persons who classified the 32 known elements into metals and non-metal. सबसे पहिला भनेको चाहिँ एन्टोनी लाभाइजरले त्यो टाइम उसको टाइममा 32वटा नन के छ भन्दाखेरि एलिमेन्ट थिए, ती एलिमेन्टलाई चाहिँ मेटल र नन मेटलको बेसिसमा के के हुन्छ क्लासिफाइड देम। हजुर, any question? Okay, so go. Now अब हामी जाउँ हाम्रो टपिकमा चाहिँ हामीले पढ्नुपर्ने कुरा के हुन्छ त अर्को नेक्स्टमा भन्दाखेरि मेन्डेलिभ्स पेरियोडिक टेबल, अर्थात् मेन्डेलिभको पेरियोडिक तालिका, पेरियोडिक तालिका है। ल हामी जाउँ अब। In 1969, Russian scientist Dmitri Mendeleev tried to classify 63 known elements. सबसे पहिला चाहिँ गर्ने चाहिँ एन्टोनी लाभोइजर्स हो, बट सिस्टमेटिक वेमा उसले चाहिँ जस्ट मेटल नन मेटलमा डिभाइड गरेको थियो, क्लासिफाई गरेका थिए। तर सबसे पहिला चाहिँ सिस्टमेटिक वेमा है, एउटा क्रमबद्ध रूपमा चाहिँ एलिमेन्टहरूलाई क्लासिफाई गर्ने सबसे पहिलो साइन्टिस्ट चाहिँ को हुन् त भन्दा रसियन केमिस्ट भनौँ, साइन्टिस्ट भनौँ, दिमित्री इभानोभिच मेन्डेलिभ है। Study the 63 known elements and classify them and formulate के हुन्छ पेरियोडिक टेबल है। सो उसले कसरी गरे त भन्दाखेरि just he classified all the 60 known elements on the basis of increasing atomic mass or atomic weight भनौँ। एटमिक वेटको बेसिसमा है, अर्थात् हामीलाई के भन्छौँ परमाणविक भार भन्छ। यसको आधारमा चाहिँ उसले के गरे त भन्दाखेरि क्लासिफाई गरे। कस्तो त भनौँ, सपोज एटमिक वेट भन्ने कुरा चाहिँ कस्तो हो त भन्दाखेरि एटमिक वेट चाहिँ कुनै पनि एलिमेन्टको हामीले कसलाई एड गर्यो भने प्रोटोन प्लस के छ हामीले न्युट्रोनलाई हामीले एड गर्यो भने के आउँछ त भन्दा एटमिक वेट आउँछ। Proton means positive charge, neutron means के छ chargeless particle present in the nucleus of an atom. यसलाई हामीले एड गर्यो भने चाहिँ कुनै पनि एलिमेन्ट के आउँछ त भन्दा एटमिक वेट आउँछ। सो यही एटमिक वेटकै आधारमा चाहिँ उसले के गरेको थियो भन्दा 63वटा त्यो बेलामा पत्ता लागेको डिस्कभर भएका एलिमेन्टहरूको लागि चाहिँ उसले के गरेको थियो त भन्दाखेरि चाहिँ क्लासिफाई गरेको थियो है। सो हेर्नु त यहाँनिर he arranged 63 known elements according to increasing atomic के छ यो weight है। सो नेक्स्टमा हेरौँ अब हामीले यो मेन्डेलिभको पेरियोडिक तालिका भन्ने कुरा के हो त, अर्थात् what is the Mendeleev periodic table भनेको when you arrange 63 known elements then thus obtain के छ either टेबल अर चार्ट। त्यसैले नै हामी के भन्छ त भन्दाखेरि मेन्डेलिभ पेरियोडिक टेबल भन्छ। जस्तो योभन्दा हामीले अगाडि चाहिँ हामीले what is periodic table भन्दा के पढाएको थियो त भन्दाखेरि the table or chart which is obtained after classifying the elements on the basis of their के छ यो either similarities or dissimilarities भनेर पढेको थियो भने सेम हो, त्यही नै हो। तर यसमा चाहिँ के को आधारमा उसले के भन्छ अरे एरेन्ज गरेको थियो त्यो मेन्डेलिभले भन्दाखेरि on the basis of increasing atomic weight. So त्यो के रहेछ त अब यहाँ छ यहाँनिर लोकेट here, यहाँनिर हामीले हेऱ्यौँ मेन्डेलिभ्स पेरियोडिक टेबल भन्ने कुरा के हो त भन्दाखेरि त जस्तै the table or a chart which is obtained after arranging the elements on the basis of increasing atomic weight. हामीले बिर्सिनु आउने कुरा चाहिँ यो एटमिक वेटलाई बिर्सिनु भएन, on the basis of increasing atomic weight, यानि एटमिक वेटको बढ्दो आधारमा सबसे पहिला कति आउनु भयो त 1 एएमयु भएको एलिमेन्ट आउने भयो, त्यसपछि 2 होला, 4 होला, 5 होला, 6 होला। That means हामीले एड गर्दा कति आउँछ त्यसकै आधारमा चाहिँ के हुने भयो त भन्दा अब चाहिँ अब्टेन हुने टेबल अर चार्टलाई चाहिँ हामी के भन्छ त भन्दाखेरि we simply call, यसलाई हामी के भन्छ मेन्डेलिभ्स पेरियोडिक टेबल भन्छ हामीले है। सो अब हामीले हेरौँ what is the Mendeleev periodic law. अब मेन्डेलिभ पेरियोडिक लले के भन्छ त अब टेबल चाहिँ के छ त भन्दा हामीले नि 6 6 वटा एलिमेन्टलाई हामीले के भन्छ अरे इन्क्रिजिङ एटमिक वेटको आधारमा राख्यो भने जुन टेबल वा चार्ट हाम्रो अब्टेन हुन्छ, तालिका वा एउटा चार्ट अब्टेन हुन्छ, त्यसलाई हामी टेबल भन्छ भने चाहिँ अब यो मेन्डेलिभ पेरियोडिक ललाई के भन्छ त then he formulate a law on the basis of his table. उसले जुन टेबल बनाएको थियो त्यो टेबलको आधारमा, त्यो चार्टको आधारमा उसले एउटा ल फर्मुलेट गरे, जुन ललाई हामी के भन्छ मेन्डेलिभ पेरियोडिक ल भन्छ। And according to Mendeleev periodic law, physical and chemical properties of the elements are periodic function on the basis of the increasing atomic weight. उसले एटमिक वेटको आधारमा उसले इन्क्रिज गरेका थिए भनेपछि के हुन्छ अब त्यहाँनिर the physical and chemical properties of elements are periodic function on their increasing atomic के छ यो weight. त बढ्दो आणविक भारको आधारमा के हुनेछ यिनीहरू चाहिँ पिरियडिक कार्यस्वरूप हुन्छन् भन्छन्। अर्थात् तत्त्वहरूका के छ यो भौतिक र रासायनिक गुणहरू के हुन्छ उनीहरूको बढ्दो आणविक भारका आधारमा पिरियडिक कार्यस्वरूप हुन्छन् भन्नेले चाहिँ के भनेको थियो त भन्दाखेरि फर्मुलेट गरेको थियो उनको लहरू। यो चाहिँ अलिकति इम्पोर्टेन्ट हुने हो। तिमीलाई के भन्न आउँछ त भन्दाखेरि स्टेट मेन्डेलिभ पेरियोडिक ल भन्न डिफाइन गर्न आउँछ। र माथिको हामीलाई पेरियोडिक टेबल कहिले काहीँ सोध्छ, write differences between Mendeleev's and modern periodic table. हामी मोडर्न पेरियोडिक टेबल पढ्नै बाँकी छ भनेपछि यो मेन्डेलिभको पेरियोडिक तालिका र के छ अर्को भनेको मोडर्न अर्थात् आधुनिक पेरियोडिक तालिका बिच फरक छुट्याउनुहोस् भन्ने पनि सोध्न सक्छ। त्यो भएकोले गर्दाखेरि हामीलाई यो टेबल पनि हामीलाई थाहा पाउनुपर्छ र अर्को हामीलाई यो त अझ हामीले इम्पोर्टेन्ट भइहाल्यो, according to Mendeleev periodic law भन्ने इम्पोर्टेन्ट भइहाल्यो है। सो जस्तो कि एउटा थोरै यहाँनिर हेर्नु जस्तो हाम्रो के छ त यो पेरियोडिक फङ्सन भन्ने वर्ड के हो त भन्ने कुरा हामीले बुझ्नु है। जस्तो अर्थात् के छ यो पेरियोडिक कार्यस्वरूप भन्छ नेपालीमा चाहिँ। यो पेरियोडिक कार्यस्वरूप भन्ने कुरा के हो त अब भन्दाखेरि ल हेरौँ है। त्यो periodic function means if the elements are arranged in the order of increasing atomic weights, the properties of the elements go on changing with their atomic weights, but after a certain interval they repeat on their के भन्छ properties as the previous one. जस्तो यहाँ मैले अघि यहाँ मोडर्न पेरियोडिक टेबल मैले यहाँनिर देखाएर मैले भनेको थिएँ यहाँनिर जुन हामीसँग अघि मोडर्न पेरियोडिक टेबल छ, जस्तो हामीले यसलाई के भन्छ अरे यो त हाम्रो अन इन्क्रिजिङ एटमिक नम्बरको आधारमा छ भयो भने जस्ट बुझ्नलाई चाहिँ यो के छ यो they are के भन्छ पेरियोडिक फङ्सन भन्नेको मिनिङ चाहिँ हाम्रो लिथियम, बेरिलियम, कार्बन अरू के छ boron, carbon, nitrogen, oxygen, fluorine गर्दै हामी गयौँ भनेदेखि के हुन्छ the properties goes on changing. जस्तो कि the physical and chemical properties of beryllium are differ from the lithium and के भन्छ बोरोन is के भन्छ differ by carbon or nitrogen is differ by के छ carbon, oxygen differ by neon, सबैको के छ नाइट्रोजन सबैको के छ भन्दा आफ्नो आफ्नै के छ प्रपर्टी छ, तर के हुन्छ चेन्जिङ भइरहन्छ। तर आफ्नो सर्टेन पिरियड के हुन्छ अब यो the properties के हुन्छ रिपिटेड एज के छ प्रिभियस वान। भनौँ लिथियम जस्तो थियो सोडियम पनि सेम प्रपर्टी हुन्छ, बेरिलियम जस्तो थियो म्याग्नेसियम पनि सेम प्रपर्टी आउँछ, त्यस्तै हामीले यहाँनिर गएर के छ हामीसँग नियोन जस्तो थियो, आर्गन पनि के आउँछ, सेम प्रपर्टी आउँछ। यसलाई चाहिँ हामी पेरियोडिक फङ्सन भन्छ। सो हामीले एउटा कुरा के सम्झिनु, you have to remember that Mendeleev periodic law state that the physical and chemical properties of the elements are periodic function on their increasing atomic weight. अर्थात् मेन्डेलिभको पेरियोडिक नियम अनुसार तत्त्वहरूका भौतिक रासायनिक गुणहरू के हुन्छ, तिनीहरूको बढ्दो आणविक भारका आधारमा पेरियोडिक के हुन्छ, कार्यस्वरूप हुन्छन् भनेर हामीले बुझ्नु पर्यो। सो ओके, यो हाम्रो के भयो, मेन्डेलिभ पेरियोडिक टेबल भयो। अब यहाँनिर हामीले हेरौँ, अब यहाँ हामीसँग के छ त भन्दाखेरि you can see that Mendeleev periodic table. यसमा चाहिँ 63वटा नन एलिमेन्टलाई चाहिँ के classified on the base of increasing atomic weight. अब यसको आधारमा हामीले हेरौँ, यसको लागि मेरिट्स अर्थात् मेरिट्सलाई हामी के भन्छ, यसको लागि एडभान्टेजेस अरू के छ, यसलाई हामी के भन्छ, सिम्पली नेपालीमा यसलाई के भन्छ हामी, फाइदा भनौँ है। हामीले मेन्डेलिभको पेरियोडिक तालिकाका फाइदाहरू के के थिए त अब हामी हेरौँ। योभन्दा अगाडि है, okay, what is the position of transition elements भन्नु, मेटल भन्नुभएको छ, यो चाहिँ हामी पढ्दैछौँ ल। यो पछि ठ्याक्कै अब म के भन्छ पेरियोडिक टेबलमै जान्छु म। हामीले यसको लागि चाहिँ ट्रान्जिसन एलिमेन्टको लागि चाहिँ हामीले डी ब्लक एलिमेन्ट भन्छ। अब डी ब्लक एलिमेन्ट कहाँ छ भन्ने कुरा चाहिँ अब म अहिले फेरि के भन्छ अरे, अहिलेको पेरियोडिक टेबल देखाएरै म फेरि त्यो सबै एक्सप्लेन गर्छु म थोरै। अब मोडर्न पेरियोडिक टेबलमा हामी पुग्छौँ। यसको डिमेरिट्स पछि चाहिँ हामी कहाँ पुग्छौँ त भन्दाखेरि अब मोडर्न पेरियोडिक टेबलमा पुग्छौँ। र हजुरले सोध्नुभएको क्वेसन चाहिँ यो ट्रान्जिसन एलिमेन्ट मेटलको चाहिँ के छ त, एलिमेन्टको चाहिँ पोजिसन भनेको चाहिँ डी ब्लक एलिमेन्ट छ। डी ब्लक भनेको एस ब्लक र पी ब्लकको बिचमा पर्दछ। त्यो कुरा म एक्सप्लेन गरिहाल्छु है। ओके, अरू केही क्वेसन छ भने यसो लेख्दै गर्नुहोस्, म हेर्दै गर्छु। सो ओके, अब यसको के छ त फाइदाहरू अब हेरौँ है त। हामीले भनेको सबसे पहिला चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ सिस्टमेटिक र साइन्टिफिक वेमा है, एउटा क्रमबद्ध तरिकामा चाहिँ के हुन्छ, यो लिस्ट गरिएको वा तयार पारेको पेरियोडिक टेबल चाहिँ कुन हो त भन्दा मेन्डेलिभ पेरियोडिक तालिका हो। सो सबैभन्दा पहिलो वैज्ञानिक तरिकाले बनाएको पेरियोडिक टेबल ल। ओके, फर्स्टमा हामीले हेरौँ, Mendeleev's periodic table was the first scientific and systematic study of all known के छ यो 63 elements है। र अर्को पनि के यसको हामीले यसको के भन्छ प्रपर्टिजमा पनि हामीले यही भन्न मिल्छ, विशेषता पनि यही नै भन्न मिल्छ। हामीले सबैभन्दा पहिलो वैज्ञानिक वा रूपमा के हुन्छ क्रमबद्ध तयार पारेको त भन्दा पेरियोडिक तालिका हो भनेर भन्न पनि मिल्छ हामीलाई। कहिलेकाहीँ त्यो हामीले एडभान्टेजेस ठाउँमा, फाइदाको ठाउँमा हामीले विशेषता सोध्यो भने पनि सेम हो है, त्यसमा don't be confuse. Okay, so नेक्स्टमा चाहिँ अब के छ त अर्को यसको प्रपर्टी भन्दा अहिले हाम्रो जुन ल छ, ल अनुसार यसको पनि प्रपर्टी छ भनेको they are based on the basis of increasing atomic के छ वेट भनेको बढ्दो आणविक भारको आधारमा के भनेको चाहिँ पेरियोडिक कार्यस्वरूप छन्। सो त्यो हुनाले गर्दाखेरि चाहिँ यसलाई चाहिँ केमा गरेको छ त भन्दा इन्क्रिजिङ एटोमिक के छ यो एटोमिक वेटको आधारमा गरिएको छ। ओके, सो अब यहाँनिर अर्को हामीले हेरौँ है त। यहाँ हामीले हेऱ्यौँ भने they are, अब यहाँनिर हेर त 1 2 3 4 5 6 7 8। अब हामीले जुन हामीसँग भएको यो हेरौँ है, भर्टिकल लाइन जुन छ हामीसँग भएको यो भर्टिकल लाइन सेगमेन्टलाई चाहिँ हामी के भन्छ भन्दा यसलाई हामी ग्रुप्स भन्छ है, ग्रुप्स। त्यो अर्थात् के छ हामीलाई यो ठाडो भनौँ न, यसलाई भर्टिकल मिन्स ठाडो। र अर्को भनेको हामीसँग होरिजेन्टल छ, तेर्सो छ, तेर्सो लाइन छ हामीसँग है त। भर्टिकल एन्ड के छ अर्को होरिजेन्टल, तेर्सो लाइनहरू पनि छ। भर्टिकल मिन्स ठाडो, होरिजेन्टल भनेको के छ यो तेर्सो। सो अब यहाँ चाहिँ के छ त भन्दाखेरि त कतिवटा रहेछ यो 8वटा। यसमा के छ त भन्दा ग्रुप्स छ र काउन्ट गरौँ त यहाँ 1 2 3 1 2 3 4 5 6, 6वटा के छ हामीसँग, we have 6 के छ यो पेरियोड्स है। र यो ग्रुप र पेरियोडमा ग्रुपलाई नेपालीमा पनि ग्रुपै भन्छ है, र पेरियोडलाई हामी के नै भन्छ, पेरियोड नै भन्छ। र यो मेन्डेलिभ पेरियोडिक तालिकामा कतिवटा ग्रुप रहेछ त भन्दा 8वटा ग्रुप र के छ हामीसँग 6वटा पेरियोड छ है। यसरी डिभाइड गरेको थियो। र यहाँनिर हेर्दा हामीले यहाँ हामीलाई ग्याप छ, यहाँ there is a gap, there is a gap, यहाँ पनि ग्याप छ, यहाँ पनि ग्याप छ है, यहाँ पनि ग्याप छ। सो अर्को यसको फाइदा चाहिँ के हो त भन्दाखेरि gap has been left for the undiscovered elements. त्यो टाइममा पत्ता नलागेका तत्त्वहरूलाई चाहिँ के गरेको थियो त भन्दाखेरि चाहिँ ग्याप छोडेको थियो, खाली ठाउँ छोडेको थियो र के हुन्छ, they get suitable positions after their के छ डिस्कभरिज। योभन्दा पछाडि जुन यसको डिस्कभरी भयो यहाँको एलिमेन्ट्सहरूले चाहिँ they get के छ प्रपर पोजिसन चाहिँ प्रपर पोजिसन भयो। यहाँ चाहिँ प्रिडिक्सन गर्यो, जस्तो यो क्याल्सियम वा कुनै अर्को पछि के हुन सक्छ भन्दा कुनै अर्को एलिमेन्ट आउन सक्छ यस्तै प्रपर्टी भएको चाहिँ, तर अहिले डिस्कभर भएको छैन भन्दा चाहिँ मेन्डेलिभले एउटा के चाहिँ खाली ठाउँ छोडेको थियो। पनि हामीलाई के मान्न सकिन्छ त भन्दाखेरि एउटा फाइदाको रूपमा लिन सकिन्छ। So in Mendeleev periodic table there were many gaps for undiscovered elements after their discovery. They got their proper place in the के छ यो टेबल। पछि डिस्कभरी पछि चाहिँ के हुन्छ, प्रपर प्लेस पायो भन्ने छ अर्को चाहिँ। सो अर्को चाहिँ यो हाम्रो पुरै पेरियोडिक टेबलै के थियो त भन्दाखेरि इन्क्रिजिङ एटमिक वेटको आधारमा थियो भने यहाँ के पनि भयो त भन्दाखेरि सम एलिमेन्ट्स लाइक हामीसँग के छ यो एयु मिन्स गोल्ड है, त्यसपछि गएर के छ यो एयु गोल्ड, प्लाटिनम र के छ अर्को युरानियम। यस्तो एलिमेन्टहरूको चाहिँ पहिला क्यालकुलेसन भएको जुन एटमिक वेट थियो त्यो चाहिँ रङ थियो र उसले के पनि गर्यो त भन्दा during the preparations of Mendeleev table he has corrected it है। अब हामीले हेरौँ यहाँ Mendeleev's periodic table helps to correct the doubtful atomic weights of some elements on the base of their positions in the periodic table. जुन periodic table मा जहाँ हामीसँग गोल्ड छ, जहाँ हामीसँग युरानियम छ, जस्तो हामीसँग युरानियम छ, युरानियम गोल्डहरूको चाहिँ के छ त भन्दाखेरि जुन पहिलाको डाउटफुल यसको लागि के थियो त भन्दाखेरि एटमिक वेट थियो, मिस्टेक एटमिक वेट्सहरू क्यालकुलेसन भएको थियो है। सो त्यो एटमिक वेटलाई पनि उसले करेक्सन गर्ने काम गर्यो। अब अर्को भनेको चाहिँ several physical and chemical properties were studied correctly in the Mendeleev periodic table. जुन मेन्डेलिभको जुन पेरियोडिक तालिका छ यो पेरियोडिक तालिकामा चाहिँ के हुन्छ धेरै मात्राका एलिमेन्ट्सहरूको लागि चाहिँ के छ त भन्दा उसले चाहिँ करेक्टली स्टडी गरेका थिए। With the help of Mendeleev periodic table, properties of several elements were studied correctly हामीले गर्न सक्छौँ र he also used to के हुन्छ स्टडिज करेक्टली। अब यसमा अरू पनि छ प्रपर्टीहरू वा यसको लागि के भन्छ मेरिट्सहरू अरू पनि छ, जस्तो कि के भन्छ ग्रुप हेरौँ है, जस्तो कि हामीले यो 1 2 3 4 तिमीले ग्रुपमा हेऱ्यो भने के हुन्छ यहाँनिर भन्दाखेरि फोर्थ सरी पेरियड है, ग्रुप भन्न आएछ, फोर्थ पेरियड के छ यो फर्दर क्लासिफाइड इन्टु के छ यो सब पेरियड्स भनौँ। अब हामीले चाहिँ पोटासियम पनि छ यहाँ, हामीसँग के छ कपर पनि छ, क्याल्सियम जिङ्क छ। हामीले एउटा पेरियडलाई टूवटा के भन्छ सब पेरियडमा डिभाइड पनि गरेको थियो र यसको कर्नरमा हेरौँ है जुन एउटा के छ हाम्रो यो हाम्रो टप राइट कर्नर र बटम के छ हाम्रो लेफ्ट कर्नरमा एलिमेन्ट राखेको थियो र त्यो राख्दाखेरि कुनै कुनैमा यदि एलिमेन्ट फाइनल भएको थिएन भने त्यहाँ पनि त्यसको लागि डिस्कभरीको लागि ठाउँहरू छोडिएको थियो इन मेन्डेलिभ पेरियोडिक टेबल। हामीले धेरै परेन, हामीले के जान्नु पर्यो त भन्दा यसबाट हामीले धेरै कुरा हामीले पनि पर्दैन। We have to know at least two के छ भन्दाखेरि merits of Mendeleev periodic table. सबसे पहिला चाहिँ के सम्झिनै पर्यो त भन्दा फर्स्ट के रहेछ systematic and scientific study of element भन्ने कुरा सम्झिनु पर्यो। र अर्को भनेको चाहिँ के सम्झिनु पर्यो त भन्दाखेरि उसले चाहिँ he arrange the के छ यो 63 known elements on the base of increasing atomic weight. यति पनि हामीले याद गरेको पुग्छ, त्यो धेरै हामीलाई चाहिँदैन। र तिमीहरू के पनि के छ पनि you can remember के पनि सम्झिन सक्छु भन्दाखेरि use to correct के छ some elements which have के छ इनकरेक्ट एटमिक वेट, यो पनि भयो। अब यसको डिमेरिट्स हामीले हेर्ने भने यसको बेफाइदा भन्नु हामीले यसको demerits of Mendeleev periodic table, यसको बेफाइदाहरू के के थिए त हामीले हेरौँ अब यहाँनिर भन्दाखेरि चाहिँ सो अब हामीले यहीँ हेऱ्यो भने चाहिँ the position of hydrogen, सबसे पहिला हामीले हेऱ्यौँ भने चाहिँ हाइड्रोजनको लागि कुनै सुहाउँदो स्थान थिएन भन्नु भने सबैभन्दा पहिला भन्नु भनेको हामीले नि यही नै हो, there was no proper or suitable position for the hydrogen gas. यहाँ अब यो यस्तो यहाँ एसए आउने मात्रै भन्नु भन्नुभएको छ यहाँनिर, त्यो चाहिँ के हो त भन्दा पेरियोडिक टेबलको बारेमा चाहिँ जस्तो कि हामीले यो थाहा नभइकन चाहिँ जस्तो हामीसँग मेन्डेलिभ पेरियोडिक टेबल भयो, मोडर्न पेरियोडिक टेबल भयो, यसको कन्सेप्ट नबुझिकन चाहिँ हामीले यसको लङ क्वेसन आउँछ भनेको अलमोस्ट अहिलेसम्मको प्याटर्न हेर्ने भने हाम्रो 4 मार्क्समा आइरहेको छ है। सो त्यो भएकोले गर्दाखेरि हामीले यो मेन्डेलिभ पेरियोडिक टेबल र योभन्दा मोर इम्पोर्टेन्ट भनेको मोडर्न पेरियोडिक टेबल हामीलाई थोरै जानेन भने चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई थाहा नहुन सक्ला, हामीले क्वेसन मात्र प्र्याक्टिस गरे पनि हामीलाई के हुन्छ भन्दाखेरि कोर्स थाहा नहुन सक्ला। फेरि म्याथ जस्तो अरू हामीले अरू सब्जेक्ट जस्तो क्वेसन मात्र प्र्याक्टिस गरे पनि भएन। साइन्स भन्ने कुरा चाहिँ डेफिनेसन्सहरू प्रपर्टिजहरू नआइरहनु त हामीले उता प्र्याक्टिस गरेर मात्र पनि हुँदैन भन्न मैले यो यहाँबाट स्टार्ट गरेको हो। अरू अब सबैजनाले त्यसै भन्नुहुन्छ भने चाहिँ म यसको भोलिबाट चाहिँ फेरि म क्वेसन मात्र पनि प्र्याक्टिस गर्न पनि सक्छु म। तर मेन कुरा भनेको साइन्सको लागि चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीलाई टपिक जान्नुपर्छ है। र म थोरै यो यसको के भन्छ अरे डिमेरिट्स भनेर म मोडर्न पिरियडमा जान्छु। That is very very important. र यसकोबाट क्वेसन लङ क्वेसन आउनु पनि केबाट आउने आउँछ त भन्दाखेरि मोडर्नबाट जुन उहाँले भने जस्तै के हुन्छ अब यो इम्पोर्टेन्ट क्वेसन आउँछ है। सो अब हामीले यहाँनिर हेरौँ, जस्तो कि यसमा चाहिँ के छ त भन्दा मैले मेन्डेलिभको के छ डिमेरिट्सकै बारेमा भन्दै गर्दाखेरि यसमा के छ त भन्दाखेरि हाइड्रोजनको लागि पनि सुहाउँदो स्थान थिएन भन्छौँ हामीले। जस्तै यो पनि मोडर्नको लागि पनि धेरै डिमेरिट्स नभए तापनि के छ त यहाँनिर भन्दाखेरि चाहिँ केही न केही यसको लागि डिमेरिट्सहरूमा चाहिँ एउटा के पर्छ त भन्दा मोडर्नको लागि पनि हाइड्रोजनलाई प्रोपर पोजिसन छैन भन्ने पनि पर्छ अहिले पनि चाहिँ है। र अरू के छ त भन्दाखेरि अब यहाँनिर चाहिँ there is no proper position for lanthanides and actinides। Lanthanides एक्टिनाइड्सको बारेमा के छ त भन्दा प्रोपर सुहाउँदो स्थान छैन यहाँनिर। There is no proper position for के छ इनर्ट ग्यास। हामीले यहाँ हेऱ्यो भने कुनै पनि इनर्ट ग्यास अर्थात् निष्क्रिय हामीले तत्त्वहरू हामीले देख्नै सक्दैनौँ, कुनै पनि हामीसँग इनर्ट ग्यासै छैन यहाँनिर हामीले हेर्ने भने there is no proper position for inert gas। There is no proper position for के छ यो अल्काली मेटल्स। जस्तो हामीले हेऱ्यौँ भने एउटा लिथियम पर्छ, अरू कुनै अल्काली मेटलै यहाँनिर हामीसँग छैन। भनेपछि यहाँ धेरै के थियो त भन्दाखेरि यसमा चाहिँ डिमेरिट्स थियो। अब यहाँ एक दुईवटा डिमेरिट्स हामीले यहाँनिर हेरौँ। Mendeleev could not arrange the hydrogens properly because it shows the properties of both के छ हामीसँग अल्काली मेटल्स एन्ड के छ यो हेलोजन। यसले चाहिँ अल्काली मेटल र हेलोजनको। Okay, so sir, then why are there gaps in the periodic table भन्दाखेरि चाहिँ ओके यसमा चाहिँ के थियो त यहाँ ग्याप भन्दाखेरि चाहिँ the gap were for the के छ यो अनडिस्कभर्ड एलिमेन्ट्स। यहाँ चाहिँ के थियो त भन्दा there seems to be some elements। उसले के छ यहाँ ग्याप छ नि, हामी जस्तो यहाँ हामीसँग ग्याप छ भने चाहिँ अहिले हामीले मेरिट्स पढ्दै गर्दा त मैले क्वेसन भनिरहेको छु यहाँनिर चाहिँ जस्तो मेन्डेलिभ्स के भन्छ put some gaps for undiscovered element भन्नुको मिनिङ यो क्याल्सियमभन्दा पछाडि अब यस्तै जस्तो क्याल्सियम के छ हामीसँग यो ओके यहाँनिर चाहिँ कुनै एउटा एलिमेन्ट त्यस्तो एलिमेन्टको डिस्कभरी के एलिमेन्ट चाहिँ पर्नु पर्ने हो जसको चाहिँ के छ त भन्दाखेरि चाहिँ अहिलेसम्म डिस्कभरी भएको छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ कुनै न कुनै एलिमेन्ट चाहिँ आउन सक्ला भनेर चाहिँ के हुन्छ किप the के भन्छ ग्याप, उसले ग्याप राखे। र अर्को भनेको चाहिँ But why hydrogen is kept in group? Okay, अब जस्तो यो चाहिँ मैले अहिले भनेको चाहिँ यो के छ त भन्दाखेरि मैले चाहिँ मेन्डेलिभ पिरियडिक टेबल भनिरहेको छु मैले है। मोडर्नमा चाहिँ वाइ के हो hydrogen is kept in group I भन्ने त मैले चाहिँ मेन्डेलिभ पिरियडिक टेबल पढाइरहेको छु है। ओके, सो त्यो हुनाले गर्दाखेरि चाहिँ जस्तो कि अब हामीले मेन के छ अरे हामीसँग ल यही हेरौँ हामीले यो मोडर्न पिरियडिक टेबलमा चाहिँ किन ग्रुप आईमा चाहिँ हामीले के भन्छ र हाइड्रोजनमा राख्यो त भन्दा यो हुन चाहिँ हामीलाई लागि नन मेटलै हो, यो नन मेटल नै हो हाइड्रोजन भनेको चाहिँ। तर किन ग्रुप आईमै राख्यो त भन्दा it has the properties of both के छ हामीसँग यो अल्काली मेटल्स एन्ड नेक्स्टमा के छ हामीसँग यो हेलोजन। तिमीले यहाँनिर हेऱ्यौ भने हेलोजन र अल्काली मेटल दुइटैको यसले प्रोपर्टी देखाउँछ र दुइटैको प्रोपर्टी देखाउने भएकोले गर्दाखेरि चाहिँ के हुन्छ that is kept on के छ ग्रुप आईमै राखेको है। यसको लागि आउटर के अरे अर्बिटमा एउटा त इलेक्ट्रोन हुन्छ र अरू कुनैसँग यसको प्रपर्टी नमिल्ने भएकोले गर्दाखेरि चाहिँ कहाँ राखेको त भन्दा यो ग्रुप वानमा राखिएको हो। सो अब let me complete this. अरू के छ हामीसँग? ओके, यसमै हामी म है फेरि यसको बेफाइदामा जाउँ हामी। Mendeleev could not arrange the isotopes because they have both के छ different atomic weights but के छ same atomic number. Okay, यो आइसोटप्सको बारेमा छ। आइसोटप भनेको चाहिँ त्यस्तो के हो भन्दा एलिमेन्ट छ जसको चाहिँ सेम के हुन्छ यो एटमिक नम्बर हुन्छ बट के हुन्छ डिफ्रेन्ट एटमिक वेट है। Okay, so Mendeleev could not arrange the lanthanides actinides यो मोडर्न पिरियडिक टेबलमा छ, यस्तै यस्तै छ। इभन दो के हुन्छ that is based on increasing atomic weight but के छ some elements does not follow के छ यो डजन्ट फलो पिरियडिक रुल। सबैले हामीले इन्क्रिजिङ एटमिक के हुन्छ यो वेटको आधारमा राखेको भए तापनि है, राखेको त भए तापनि उसैले बनाएको पिरियडिक टेबलमा चाहिँ कुनै एलिमेन्ट जस्तो कि हामीसँग कोबाल्ट भयो, निकेल भयो है, यो एलिमेन्टलाई चाहिँ पिरियडिक ल यसमा के गरेको थिएन फलो गरेको थिएन है। सो यो एउटा अर्को डिमेरिट्स भयो हाम्रो लागि चाहिँ है। उसले चाहिँ नेक्स्ट भनेको चाहिँ मेन्डेलिभ पिरियडिक टेबलमा चाहिँ के थियो more reactive alkali metals like sodium, lithium, sodium, potassium and less reactive metals like copper, gold.
silver were के छ placed together in the same group, एउटै ग्रुपमा राखेको पनि त्यहाँनिर यस्तै यस्तै। यसको लागि चाहिँ there is no के छ gap for noble gas, inert gas, यस्तै यस्तै भयो। अब यसबाट हामीले जान्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि just you have to learn about के जान्नु पर्यो त भन्दाखेरि what is Mendeleev periodic table, what is state Mendeleev periodic law, यो जान्नु पर्यो, what is यसको लको बारेमा जान्नु पर्यो। नेक्स्ट भनेको चाहिँ एनी टू, धेरै पनि पर्दैन हामीलाई, टू अर थ्री, कहिले काहीँ थ्रीवटा सोधि पनि राखेको हुन्छ हाम्रो एससीमा। एनी थ्री के छ मेरिट्स अफ के छ यो मेन्डेलिभ पेरियोडिक टेबल्स एन्ड के छ एनी थ्री के छ यो डिमेरिट्स अफ मेन्डेलिभ पेरियोडिक टेबल। अर्थात् यसको के हुन्छ अरे भन्दाखेरि कुनै तिनवटा चाहिँ, म धेरै भन्दिनँ, तिनवटा चाहिँ यसको लागि के जान्नु पर्यो त भन्दाखेरि हामीलाई चाहिँ यसको लागि चाहिँ डिमेरिट्स अर्थात् बेफाइदाहरू जान्नु पर्यो। अब चाहिँ हामी कहाँ जान्छौँ त भन्दाखेरि मोडर्न पेरियोडिक टेबलमा जान्छौँ हामी। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। र अहिले हामीले मेन्डेलिभ पढेको थियौँ भने अब यसबाट आउने क्वेसन चाहिँ के हो त भन्दा जति पनि हाम्रो लङ क्वेसन्सहरू आउँछ है, जस्तो कि हामीले यस्तो हेर्नु, जस्तो A equals to 1 S square है, 2 S square, 2 P 6, 3 S square होइन, अरू कति हुन्छ अर्को भनेको हामीसँग 3 P 5 आउला। त्यसपछि गएर के आउला बी इक्वल्स टु सपोज मानौँ 1 S square, 2 S square and then 2 P 6, 3 S 1, यस्तो क्वेसन दिएर find its group, period, then which one is more reactive है, यस्तो यस्तो कुराहरू सोधेको हुन्छ। र त्यो भएकोले गर्दाखेरि चाहिँ हामी सबसे पहिला कहाँबाट हामी जाउँ त भन्दाखेरि यहाँनिर अब हामी यो सबसे पहिला चाहिँ what is modern periodic law, अब हामी मोडर्न पेरियोडिकमा जाउँ। अहिले के थियो त भन्दाखेरि some element doesn't follow the periodic rule है। अब जुन मेन्डेलिभ पेरियोडिक टेबल हामीले हेऱ्यौँ भने मेन्डेलिभ पेरियोडिक टेबलमा चाहिँ कुनै एलिमेन्टले के थियो त भन्दाखेरि पेरियोडिक रुलहरू फलो गरेको थिएन है। जस्तो आइसोटप्स, आइसोबार्सहरूको लागि सुइटेबल पोजिसन थिएन, हाइड्रोजनको लागि सुइटेबल पोजिसन थिएन, ल्यान्थानाइड्स एक्टिनाइड्सलाई सुइटेबल पोजिसन थिएन, यस्तै यस्तै थियो। त्यो भएकोले गर्दाखेरि चाहिँ के हुन्छ मोडर्न पेरियोडिक टेबल के भयो भन्दा इन्ट्रोड्युस भयो है। यो चाहिँ कसले गराएको थियो त भन्दाखेरि यो group of chemist lead by के छ हेनरी मोस्ले। हेनरी मोस्ले लिड गरेको के छ साइन्टिस्टको ग्रुपले चाहिँ के राखेको त भन्दाखेरि मोडर्न पेरियोडिक टेबलले इन्ट्रोड्युस गरेको थियो। र what is modern periodic table भन्दा यो जस्ट हामीले अहिले पढेको मेन्डेलिभ पेरियोडिक टेबल जस्तै यो भनेको चाहिँ है। एउटा क्वेसन आएछ, के आयो? ओके हुन्छ ल, भोलिबाट म जस्तो क्वेसन मात्र प्र्याक्टिस गर्छु। त्यसमा साइन्समा चाहिँ के हुन्छ भन्दाखेरि मेरो मेन टार्गेट भनेको चाहिँ साइन्स जान्नलाई पहिला हामीलाई टपिक्स बुझ्नुपर्छ भन्ने भएर हो। अब क्वेसन्स मात्र प्र्याक्टिस गर्नु भन्नुहुन्छ भने नि ओके म क्वेसन नै प्र्याक्टिस गराउँछु, म केही छैन, भोलिबाट चाहिँ म त्यसमा चाहिँ क्वेसन मात्र प्र्याक्टिस गराउँछु म है। ओके ट्रिकहरू दिएर म क्वेसन मात्र प्र्याक्टिस गराउँछु म यही नै टपिकहरूको सबै टपिक म सकेसम्म पैसम्म कभर गर्छु। ओके आजलाई चाहिँ हामी यही नै हेरौँ, अब मैले बनाइसकेको छु त्यो भएकोले गर्दाखेरि। सो ओके अब हामीले मोडर्न पेरियोडिक टेबल भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिले जस्तै the table or chart which obtained after classifying the elements on the base of their increasing atomic number. अहिले चाहिँ एटमिक वेटको आधारमा थियो भने चाहिँ अहिले हामीसँग के छ यो एटमिक नम्बरको आधारमा यसलाई हामीले तयार पारिएको छ है। सो अर्को छ हाम्रो यो हामीले हेरौँ मोडर्न पेरियोडिक लको बारेमा हामीले हेरौँ। So Henry Moseley propound a law है on the base of increase के अरे arrange the element on the base of increasing atomic number. कुनै पनि तत्त्वहरूलाई तिनीहरूको के हुन्छ बढ्दो के हुन्छ एटमिक नम्बरको आधारमा क्लासिफाई गर्दै गर्दाखेरि जुन टेबल र चार्ट आयो त्यसकै बेसिसमा यो प्रोपाउन्ड ल जसलाई हामी के भन्छ त भन्दाखेरि मोडर्न पेरियोडिक ल भन्छ। सो यसले के भन्छ त भन्दाखेरि physical and chemical properties of the elements are purely function of their atomic number. अहिले के थियो मेन्डेलिभमा चाहिँ यहाँ के मात्र डिफ्रेन्स छ त भन्दाखेरि यहाँ मेन्डेलिभमा एटमिक वेट हुन्छ भने मोडर्नमा चाहिँ के हुन्छ एटमिक नम्बर हुन्छ है। सो अब यसको प्रपर्टी भन्दा पनि पहिला हामीले के हेरौँ त भन्दाखेरि let's look here about the modern periodic table. अब हाम्रो मोडर्न पेरियोडिक टेबलमा के छ त अब हामीले अब यो चाहिँ मेन कुरा बुझ्नु हामीलाई यहाँनिर यसबाट क्वेसन आउनु भएकोले गर्दा which one is more reactive होइन, यसको हामीले ग्रुप पेरियोड सबै कुरा यसैबाट अलमोस्ट लङ क्वेसनहरू यसकै पेरिफेरीमा आउँछ। जस्तै कि एउटा लङ क्वेसन के आउन सक्छ अब सर्ट क्वेसन भन्दाखेरि चाहिँ राइट एनी टु टू के छ मेरिट्स र डिमेरिट्स, टु टू के भन्छ यसको लागि भनेको एडभान्टेज र डिसएडभान्टेज अफ मोडर्न के अरे मोडर्न पेरियोडिक टेबल मेन्डेलिभ भन्दा नि आउन सक्ला। अर्को भन्ने कुरा चाहिँ यसको ल पनि आउँछ, state Mendeleev periodic law or modern periodic law भन्ने पनि आउँछ। त्यो क्वेसन यो बोर्डै नै हो।
र यसबाट चाहिँ हामीले धेरै कुरा हामीले टेबलबाटै बुझ्छौँ हामीले है। जस्तो कि तिमीलाई आउँछ, जस्तो कि which one is more reactive, sodium or के छ अर्को म्याग्नेसियम, अरू which one is more reactive, sodium or potassium, यस्तो क्वेसन पनि आउन सक्छ भनेको चाहिँ है। सो त्यो भएकोले गर्दाखेरि अब हामी यहाँबाट हेरौँ हामी ल। ओके, सो अब यो मोडर्न पिरियडिक टेबलमा के छ त भन्दाखेरि अहिले मैले भनेको थिएँ यो हाम्रो यो जुन हामीसँग भर्टिकल कलम जुन छ, the vertical column are called the, त्यसलाई हामी के भन्छ त भन्दाखेरि भर्टिकल कलमलाई हामी भन्छ they are said to be group, यसलाई हामी ग्रुप भन्छ है। सो यो हामीसँग ग्रुप कतिवटा छ त भन्दाखेरि 1 2 गर्दै गयो भने हामी there कति छ हामीसँग 18 के भयो ग्रुप्स, 18 ग्रुप्स। र हामीसँग कति छ यो 7 periods है, 18 ग्रुप्स, 1 2 3 4 5 6, त्यहाँबाट सबै काउन्ट गर्दै गर्दै हामीसँग कति पुग्छ हामी 18 पुग्छ। र हामीले पिरियड हेर्ने हो भने हामीले कसलाई पिरियड भन्छ, हामीले यो हरिजेन्टल के भन्छ, हामीले यो रोजलाई हामी पिरियड भन्छ। 1 2 3 4 5 6 के छ हामीसँग अब यो 7, हामीसँग के भयो त have 7 periods and के छ 18 ग्रुप्स। अब यसको लागि चाहिँ हामीले हेरौँ है त। अब यसको लागि चाहिँ पोजिसन अफ मेटल हामीले हेरौँ यहाँनिर पोजिसन अफ के छ हामीसँग यो मेटल, अर्थात् हामीसँग भएको मेटल्स, त्यसपछि गरी के छ यो non metals, metals and के छ यो अर्को भनेको मेटालोइड्स है। यसको लागि पोजिसन कहाँ कहाँ छ त भन्दाखेरि अब यहाँबाट नोट पनि गर्दै गर्नु होला हजुरहरूले, म सर भन्छु यो इक्जाममा जस्तो यो भनेको चाहिँ 1 मार्क्सको लागि सोध्ने लेभल इम्पोर्टेन्ट क्वेसन छ यो। हामीले यहाँनिर हेरौँ ल हेरौँ है त। पोजिसन अफ यो सबसे फर्स्ट ग्रुप भनेको त्यसलाई हामी के भन्छ यो this is group 1, 1 2 भनेर सब हामीले सम्झिनु 1 2 3 4 5 6 7 8 9 10 11 12, यसरी हामीले 18सम्म पुर्यायौँ भने चाहिँ मैले अहिले लेख्दै जान्छु म। पुर्यायौँ सबसे फर्स्ट ग्रुप, यसलाई हामी ग्रुप 1 और यसलाई हामी के भन्छ आइए भन्छ है। ग्रुप 1 और आइएमा चाहिँ कुन एलिमेन्ट छ त भन्दालाई यसमा चाहिँ कुन छ यो अल्काली मेटल्स। इक्जाममा आउने क्वेसन भनेको चाहिँ अल्काली धातुहरूलाई कुन ग्रुपमा राखिएको छ भनेर सोध्छ है। त्यो भएकोले गर्दा के छ यो अल्काली मेटल ग्रुप चाहिँ कुन छ त भन्दा हामीसँग भएको ग्रुप 1 है, अल्काली के भयो धातु। अर्को ग्रुप 2 मा हामीले यसलाई हामी के भन्छ ग्रुप 2 और यसलाई हामी के भन्छ सेकेन्ड आइआइए। यसमा के छ ALKALIN alkaline के छ अर्थ मेटल्स, यसलाई हामी अल्कलाइन के भन्छ, यसलाई हामी लाइन के भन्छ यो अर्थ के भयो मेटल अर्थात् धातु भनौँ है, धातु। ओके, अब अर्को भनेको हामीलाई चाहिने कुरा भनेको चाहिँ ग्रुप यो भनेको कति, यसलाई कति पर्छ अब 17, यो 18 भयो भने 17। यसमा चाहिँ के पर्छ 17मा भन्दाखेरि चाहिँ यसमा चाहिँ ग्रुप 17 जसलाई हामी के भन्छ VIIA पनि भन्छ। यसमा के पर्छ हेलोजन्स, यसमा चाहिँ के पर्ने भयो हेलोजन है। अर्को ग्रुप 18मा चाहिँ के पर्छ त भन्दा ग्रुप 18मा पर्ने भनेको चाहिँ ग्रुप 18मा हामीसँग के पर्छ त भन्दा ग्रुप 18मा चाहिँ के भन्छ इनर्ट ग्यास, इनर्ट के भयो ग्यास है, अर्थात् यसमा के भन्छ यसलाई हामी निष्क्रिय के भयो यसको लागि भनेको चाहिँ ग्यास यसमा पर्छ, नोबल ग्यास पनि भन्छ। निष्क्रिय ग्यासहरू कहाँ पर्ने भयो त भन्दा ग्रुप 18मा पर्ने भयो। सिम्पली ग्रुप 1मा अल्काली मेटल्स, ग्रुप 2मा हामीसँग के छ अल्कालाइन अर्थ मेटल, ग्रुप 17 भनेको हेलोजन्स र ग्रुप 18 भनेको के छ यो इनर्ट ग्यास। यो कोही रासायनिक प्रतिक्रियामा भाग लिँदैन, टेक अ पार्ट इन के छ केमिकल रियाक्सन। सो त्यो भएकोले गर्दा ग्रुप 18मा चाहिँ के पर्छ त भन्दा यो चाहिँ इनर्ट ग्यासहरू पर्छ। र अब हामीले यहाँनिर मैले अर्को के भन्छ बुझाउनु खोजेको कुरा चाहिँ जस्तो which one is more reactive भन्ने कुरा हजुरलाई आयो यहाँनिर भने चाहिँ अब कसरी जाने त हामीले भन्दाखेरि ल यहाँ चाहिँ सबसे पहिले हामीलाई के थाहा हुनुपर्छ त भन्दाखेरि हामीलाई we know about the electronic configuration नै हामीलाई थाहा हुनुपर्छ है।
ओके, हुन्छ हुन्छ, ल त्यहाँ कमेन्ट गर्नुभएको छ, म भोलिबाट त्यही अनुसार गराउँछु, म क्वेसन्सहरू गराउँछु। तर मेन कुरा साइन्समा बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामीले टपिकै हो है। आन्सर क्वेसन त आफै नै टपिक गर्ने बित्तिकै आन्सर क्वेसन त नआउने भन्ने हुँदै हुँदैन है। अरू जस्तो के हुन्छ, क्वेसन प्र्याक्टिस गर्ने भन्दा पनि हामीले के भन्छ है भन्दाखेरि चाहिँ हामीले टपिकलाई रिभिजन गर्नुपर्ने हुन्छ है। सो त्यो भएकोले गर्दाखेरि सो ओके, सो अब यसमा चाहिँ हामीले चाहिँ जस्तो कि हामीलाई आउँछ which one is more reactive, lithium or के भन्छ हामीलाई यो के भन्छ यो बेरिलियम भन्न आउन सक्छ। लिथियम अर के भयो बेरिलियम। अर नेक्स्टमा आउन सक्छ हेरौँ है लिथियम अर बेरिलियम। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी यदि के हुन्छ त भन्ने कुरा हामीले बुझ्नु पर्यो है। जस्तो हामी यो पेरियोडिक टेबलको हामीले कहाँ गयौँ त अब हामी भन्दाखेरि यहाँ हेर्नु यो राइट लेफ्ट साइड, उता के छ हामीसँग राइट साइड। हामी लेफ्ट टु राइट मुभ भयो त्यहाँ पेरियोडिक टेबलको। If you move from left to right of the periodic table, so यसको एटोमिक साइज इन्क्रिज हुन्छ र हामी टप टु सरी डिक्रिज हुन्छ है। लेफ्ट टु राइट मुभ भयो भने चाहिँ एटोमिक साइज डिक्रिज हुन्छ। जस्तो कि हामीले यो लिथियमको इलेक्ट्रोनिक कन्फिगरेसन हेऱ्यौँ भने हामीले लिथियमको इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ भन्दाखेरि 2 कमा कति हुन्छ त भन्दा 2 कमा 1। त्यसपछि गएर बेरिलियमको कति हुन्छ 2 कमा कति हुन्छ 2। मानौँ बोरोन कति हुन्छ 2 कमा कति हुने भयो 3। यसको लागि सेललाई कतिवटै छ हामीसँग भएको दुईवटा सेल नै छ यहाँनिर हामीसँग, तर यसमा सेम सेलमा एक्स्ट्रा के भएको छ इलेक्ट्रोन एड भएको छ है। त्यो भएकोले गर्दाखेरि के हुन्छ हाम्रो यहाँनिर चाहिँ भन्दा यसको एटोमिक साइजमा के आउँछ कम आउँछ है। प्रोटोन नम्बर अफ यसमा प्रोटोन चाहिँ बढ्दै जान्छ, तर के हुन्छ यसमा चाहिँ नम्बर अफ सेल सेम भएकोले गर्दा यसको एटोमिक साइज सानो हुन्छ। तर हामी टप टु बटम जाने हो भने त्यसमा के हुन्छ extra number of cell increase हुँदै जान्छ। जस्तो कि हामीले हेऱ्यौँ यहाँनिर जस्तो लिथियम कति हुन्छ 2 कमा 1, सोडियम कति हुन्छ 2 कमा 2 कमा 8 कमा 1 हुने भयो है। त्यसपछि गएर के छ हामीसँग पोटासियमको 2 कमा 8 कमा 8 कमा 1 हुने भयो। That means हरेकमा एउटा एक्स्ट्रा के हुन्छ भने सेल एड हुँदै जान्छ। त्यो भएकोले गर्दा के हुन्छ त भन्दा यसमा चाहिँ एटोमिक साइज पनि इन्क्रिज हुँदै जान्छ। यही दुईवटा कुरा बुझ्यो भने चाहिँ के हुन्छ त भन्दा हामीले यो which one is more active भन्ने कुरा बुझिन्छ। जस्ट अब हामीले मेटलको केसमा हामीले मैले थोरै भनिहालेँ, अब टाइम सकिएछ, म एक मिनट टाइम लिएँ मैले। जस्तो के हुन्छ यो भन्दा which one is more active भन्ने कुरामा चाहिँ मेटल र नन मेटलमा फरक हुन्छ। यो सिम्पली हामीले के बुझ्यौँ भन्दा मेटलको केसमा है, इन केस अफ मेटल अर्थात् के छ हामीसँग भएको यो धातुको केसमा चाहिँ जसको एटोमिक साइज ठुलो छ, एटोमिक साइज ठुलो हुने चाहिँ के हुन्छ अब यो मोर एक्टिभ हुन्छ, that is it loses electrons from its valence shell. र जसको एटोमिक साइज सानो हुन्छ त्यो के हुन्छ अब चाहिँ यो लेस रियाक्टिभ हुन्छ। मानौँ यो दुइटामा लिथियम र बेरिलियममा कसको एटोमिक साइज ठुलो हुन्छ त भन्दा लेफ्ट टु हामी के भन्छ यो राइट गर्ने एटोमिक साइज डिक्रिज हुन्छ भनेपछि लिथियम भन्दा बेरिलियमको एटोमिक साइज सानो हुन्छ र त्यो भएकोले कुन मोर एक्टिभ हुने भयो त लिथियम, जुनको एटोमिक साइज ठुलो भयो त्यो more active in case of metal है। सो तर नन मेटलको केसमा चाहिँ which one is more active, oxygen र फ्लोरिन आयो भने चाहिँ के हुन्छ त अब भन्दाखेरि अक्सिजन र फ्लोरिन मध्ये फ्लोरिनको एटोमिक साइज सानो हुन्छ र जसको एटोमिक साइज सानो भयो त्यो मोर एक्टिभ हुन्छ। किन भन्दा it has the it easily attract the electrons towards its valence shell during the chemical reaction. रासायनिक प्रतिक्रिया क्रियाको क्रममा चाहिँ यसले आफ्नो भ्यालेन्स सेलतिर सजिलै इलेक्ट्रोन तान्न सक्ने भएकोले गर्दाखेरि चाहिँ फ्लोरिन मोर एक्टिभ हुन्छ। मेटलको केसमा के हुन्छ, जसको एटोमिक साइज ठुलो भयो त्यो मोर एक्टिभ र नन मेटलमा जसको एटोमिक साइज सानो भयो त्यो मोर के हुन्छ यो रियाक्टिभ है। मैले थोरै स्किप गरेको छु, जस्तो मोडल पिरियडिक टेबलको मैले प्रपर्टी स्किप गरेँ मैले अहिले भनेको त्यो कमेन्टले गर्दाखेरि है। र भोलिबाट म अब योभन्दा पनि टपिक सर्टमा भनेर म क्वेसनहरू रिभाइज गर्न ट्राई गर्छु। आजको लागि यति नै है त ल। Thank you all of you.
Sir in गर्नुभयो, मैले यतैबाट इन्ड गरिदिएँ, त्योबाट पनि लाइभ गरिरहेको थिएँ, जुमबाट लाइभ गरिरहेको थिएँ, एउटैबाट इन्डिङ गरेँ।
मैले चाहिँ साइन्स भन्दा पुरै के भन्छ च्याप्टर गर्ने कमेन्ट चाहिँ पुरै आयो कि के भन्छ क्वेसन आज गराउनु भनेर। भोलिबाट।